कार्तिक 15 अर्थात् लक्ष्मी पूजाको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पुर्ण बहादुरको सारङ्गी आज 20औं दिनसम्म आइपुग्दा पनि हलहरूमा आफ्नो वर्चस्व कायमै राखेको छ। चलचित्र पुर्ण बहादुरको सारङ्गी एउटा यस्तो नेपाली चलचित्र रह्यो जो कमभन्दा कम बजेटमा निर्माण भएर पनि सबैभन्दा धेरै पैसा कमाउन सफल रह्यो। चलचित्र पुर्ण बहादुरको सारङ्गीले सुरुवाती 5 दिनमा जम्मा 4 करोड 87 लाखको मात्रै व्यापार गरे तापनि छैठौं दिनदेखि भने नेपाली चलचित्र क्षेत्रको इतिहासमा भएका सम्पूर्ण रेकर्डहरूलाई ब्रेक गर्दै धमाकेदार व्यापार गरिरहेको छ। सुरुवाती 5 दिनमा 4 करोड 87 लाखको व्यापार गरेको चलचित्र पुर्ण बहादुरको सारङ्गीले एक सातामा 8 करोड 25 लाखको व्यापार गरेको थियो। त्यसपछि लगातार आठौं दिनमा 2 करोड 85 लाख, नौं दिनमा 2 करोड 99 लाख, दशौं दिनमा 3 करोड 89 लाख, एघारौं दिनमा 2 करोड 75 लाख, बाह्रौं दिनमा 2 करोड 25 लाख, तेह्रौं दिनमा 2 करोड 5 लाख र चौधौं दिनमा 2 करोड 33 लाखको व्यापार गर्न सफल भएको थियो। यो सँगै चलचित्र पुर्ण बहादुरको सारङ्गीले दुई सातामा जम्मा जम्मी 27 करोड 81 लाखको व्यापार गर्न सफल भएको थियो। त्यस्तै 15औं दिनमा 1 करोड 99 लाख, सोह्रौं दिनमा 2 करोड 6 लाख, सत्रौं दिनमा 2 करोड 15 लाख, अठारौं दिनमा 1 करोड 60 लाख, उन्नाइसौं दिनमा 2 करोड र बीसौं दिनमा 1 करोड 75 लाखको व्यापार गर्न सफल भएको थियो। यो सँगै चलचित्र पुर्ण बहादुरको सारङ्गीले आज 20औं दिनसम्म आइपुग्दा लगभग 40 करोडको व्यापार गर्न सफल भएको छ। चलचित्र पुर्ण बहादुरको सारङ्गी यसरी सफल भइरहँदा यस चलचित्रका नायक प्रकाश सपुत ओझेलमा पर्नुको कारण अब म प्रस्तुत गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। चलचित्र पुर्ण बहादुरको सारङ्गीमा विजय बराल, अञ्जना रसाइली, बुद्धि तामाङ लगायतका कलाकारहरूसँगै प्रकाश सपुतको पनि मुख्य भूमिका छ। चलचित्रले यति धेरै सफलता पाइरहँदा प्रकाश सपुत भने चर्चाको पात्र बनेनन्। यसको प्रमुख कारण हो उनै प्रकाश सपुत र चलचित्र पुर्ण बहादुरको सारङ्गीको टिम बीचको मनमुटाव हो। दर्शकवृन्द, चलचित्र रिलिज हुनुभन्दा पहिले पुर्ण बहादुरको सारङ्गीको टिमसँग प्रकाश सपुत असन्तुष्ट थिए, जसको कारण चलचित्रको प्रचार प्रसार र प्रिमियरमा समेत प्रकाश सपुतले जाँगर गरेनन्। सबै कलाकार र सिङ्गो पुर्ण बहादुरको सारङ्गी टिमले आफ्नो फेसबुकमा चलचित्रको प्रचार गर्दा समेत प्रकाश सपुतले एउटा पोस्ट पनि आफ्नो फेसबुकमा लेखेनन्, जसको कारण आफ्नै चलचित्रको प्रचार प्रसारमा समेत प्रकाश सपुतले चासो देखाएनन् भन्दै विभिन्न मिडियाहरूले समेत समाचार लेखे। जब चलचित्र सुपरहिट हुन थाल्यो तब आफ्नो अनुहार झुल्काउन मिडिया सामु प्रस्तुत भए प्रकाश सपुत। त्यहाँ आएर प्रकाश सपुतले मिडियाको सामु भने, सामान्य असहमति थियो, त्यो अहिले मिलिसकेको छ, तर दर्शकहरूले कहाँ मान्थे र सफलताको पछाडि दौडिएको हो भन्दै उल्टै प्रकाश सपुतलाई नै नराम्रो मान्न थाले। हुन पनि चलचित्र पुर्ण बहादुरको सारङ्गीलाई आम दर्शकहरूले जुन रूपमा लिएका थिए त्यो अपेक्षा गरे भन्दा धेरै माथि पुग्यो चलचित्र पुर्ण बहादुरको सारङ्गी। जसरी यसको ट्रेलर सार्वजनिक भएको थियो, यसका गीतहरू सार्वजनिक भएका थिए, ती ट्रेलर र गीतहरूको कारण चलचित्र पुर्ण बहादुरको सारङ्गी सफल हुन्छ भनेर अनुमान त सबैले गरेका थिए, तर यो हाइटमा पुग्छ, यो माहौल तताउँछ, यो रेकर्डलाई ब्रेक गर्छ भनेर सायद कसैले पनि चिताएको थिएन। चलचित्र पुर्ण बहादुरको सारङ्गीले यो सफलता पाउनुको मेन कारण भनेकै चलचित्र पुर्ण बहादुरको सारङ्गीको कथावस्तु हो र त्यो कथावस्तुलाई प्रस्तुत गर्ने तरिका हो। एउटा बाउले छोराको सफलताको लागि गरेको सङ्घर्ष, हैन, गरेको त्याग तपस्याहरूलाई चाहिँ जुन रूपमा त्यो चलचित्रमा प्रस्तुत गरिएको छ, यो कथालाई चाहिँ आम दर्शकहरू, यो चलचित्र हेर्ने दर्शकहरूले आफूसँग रिलेट गरे के, आफूसँग कम्पेयर गरे र आफूलाई त्यही चाहिँ कथावस्तुसँगै त्यो फिल्ममा डुबाए र जुन दर्शक पनि रोएको, जुन दर्शक पनि रोएर चाहिँ टिकटकहरू बनाएका, हैन, भिडियोहरू हामी प्रशस्तै देख्न पायौँ। यसको कारण भनेको आम समाजमा हुने यथार्थ घटना, हैन, एउटा बाउले एउटा आफ्नो छोरालाई गर्ने जुन त्याग तपस्या, हैन, त्यो हामीले हाम्रै समाजमा हामीले पनि भोगेर आएको हो, हैन। चलचित्र पुर्ण बहादुरको सारङ्गीमा त्यो पुर्णबहादुरले आफ्नो छोराको लागि जुन त्याग गर्छ, हैन, त्यो त्याग त हाम्रा बाबाले पनि हाम्रो लागि गरेकै हुन् नि त, हैन, तपाईँको बुवाले पनि तपाईँको लागि गरेकै हो। त्यो रिलेट भयो के हाम्रो यथार्थ जीवनसँग चाहिँ चलचित्र पुर्ण बहादुरको सारङ्गी रिलेट भयो। त्यसरी चाहिँ हैन आम दर्शकहरू रुनु पर्यो, हैन, रोएका ती भिडियोहरू विभिन्न सामाजिक सञ्जालमा प्रशस्तै देख्न पायौँ, हैन। यो एउटा यस्तो चलचित्र बन्यो कि सायद नेपालमा यो खालको माहौल, यो खालको तरङ्ग चाहिँ कुनै पनि नेपाली चलचित्रले चाहिँ यो ल्याएको थिएन, यो तरङ्ग फैलाएको थिएन।
पुर्ण बहादुरको सारङ्गी हैन, कलाकारहरू को छ र भने त्यही विजय बराल हामीले हेरेकै हो। त्योभन्दा बाँकी कबड्डीहरूमा दयाहाङ राईको साइड रोलमा खेल्ने विजय बरालले अहिले लिड रोल खेलिरहँदा हैन, विजय बराललाई त हामीले पहिलेदेखि चिनेकै हो, अरू चलचित्रहरू हेरेकै हो, तर पुर्ण बहादुरको सारङ्गी नै यति किन हैन, पुर्ण बहादुरको सारङ्गीले नै यो सफलता किन भन्दा चलचित्र पुर्ण बहादुरको सारङ्गीको कथावस्तु नै मेन कारण हो। विशेष त यो चलचित्र पुर्ण बहादुरको सारङ्गी हेर्दाखेरि नरुने दर्शकहरू कोही पनि छैन, सबैको आँसु बग्छ। कसैले आँसु चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नुभयो, कसैले चाहिँ लुकाएर राख्नुभयो हैन। सानसाना नानी बाबुहरू पनि रोएको भिडियो चाहिँ हामीले प्रशस्तै देख्न पायौँ। मेन त नेपाली समाजमा हुने यथार्थ घटनालाई चाहिँ चित्रण गरेर बनाइएको कुनै पनि नेपाली चलचित्रहरू चल्छ के, मजाले चल्छ हैन। हामी कुन समाजमा हुर्केका छौँ हैन, कुन परिवेशमा हुर्केका छौँ, त्यो परिवेशमा कस्तो खालको चाहिँ भनौँ न संस्कार थियो, कस्तो खालको माहौल थियो, त्यो माहौल चलचित्रले प्रस्तुत गर्यो भने हामी अवश्य पनि भावुक त भइहाल्छौँ नै हैन। अझ एउटा बुवाले एउटा छोराको लागि कुन त्याग गर्छ, कुन तपस्या गर्छ हैन। चलचित्र पुर्ण बहादुरको सारङ्गी हेरिरहँदा पुरै शरीरमा गुजबमहरू आएर हैन, आँगै जिरिङ जिरिङ हुने खालको माहौल चाहिँ त्यो चलचित्र पुर्ण बहादुरको सारङ्गीले गरेको थियो हैन। चलचित्र पुर्ण बहादुरको सारङ्गीमा जसरी चाहिँ एउटा बाबा र छोराको त्यो सम्बन्धलाई जुन रूपमा प्रस्तुत गरिएको छ, रुन्न भन्ने मान्छे पनि रुन्छ के हैन। पहिले पहिले भन्थे नि, मैले यो चलचित्र हेरेर रोइनँ, म रोएँ हैन। अधिकांश चलचित्रहरू हेरेर कोही रुन्थे, कोही रुने थिएनन् हैन। जसले त्यो चलचित्रको कथासँग आफूलाई चाहिँ कम्पेयर गर्यो, त्यो कथामा आफूलाई देख्यो भने चाहिँ त्यसले चाहिँ त्यो कथालाई फिल गर्यो भने बल्ल आँसु झर्ने हो के हो। त्यो फिल गर्दैन भन्नेहरू पनि चलचित्र पुर्ण बहादुरको सारङ्गी हेर्दा फिल गर्न पुगे। त्यही भएरै आम दर्शकहरू रुन परेको हो। एउटा बाबाले एउटा आफ्नो छोराको लागि चाहिँ जति पुर्ण बहादुरले आफ्नो छोराको लागि गरेको छ त्योभन्दा पनि बेसी गर्नेहरू बुवा पनि छन् के छन त। यो समाजमा हामी बजार केन्द्रित भएर, सहर केन्द्रित भएर मात्रै हो होइन, अलिकति त्यो विकट ठाउँमा जाउँ, त्यो गरिबीको रेखामुनि बाँचिरहेका घरहरूमा जाउँ, त्यो समाजमा अहिले पनि खाना लाउन छैन होइन, आफ्नो पुर्खौली चाहिँ पेसाहरू अँगालेर बसिरहेका छन्, आफ्ना छोराहरूलाई भविष्यमा के बनाउने कसो बनाउने भनेर चिन्तामा डुबेका ती बुवाहरू हुनुहुन्छ अहिले पनि होइन। ती बुवाहरूलाई चाहिँ एउटा आफ्नो छोराको जुन खालको भविष्यको चिन्ता होइन छ, त्यस्तै पुर्ण बहादुरलाई पनि आफ्नो छोराको चिन्ता भएको हो होइन। हाम्रै कुरा गर्नुपर्दा आफ्नै बाबाले चाहिँ आफ्नो छोराको लागि होइन कुन त्याग गरेर हामी यहाँसम्म आयौँ होइन। स्टिल अहिले पनि हामी जुन अवस्थामा भए तापनि त्यो बुवाले छोराको लागि अझै पनि त्यही सङ्घर्ष गरिरहेको छ होइन। ठिक छ, फिजिकल्ली गर्न नसक्ला तर मनले होइन तपस्या गरिरहेको छ अहिले पनि। ती बुवाहरू जसले छोराको लागि चाहिँ त्यो त्याग गर्छ, त्यो तपस्या गर्छ होइन। कुनै पनि बाउले आफ्नो छोराको कुभलो चाहँदै चाहँदैन, कुनै पनि बाउले आफ्नो छोरालाई चाहिँ नराम्रो होस् बिग्रोस् कसैले भन्छ र? अवश्य पनि भन्दैन होइन। सफल बनाउनको लागि आफू मरेर भए पनि छोरालाई बचाउन चाहन्छ, आफू रोएर भए पनि छोरालाई हँसाउन चाहन्छ, आफू दुःखमा परेर भए पनि छोरालाई सुखमा राख्न चाहन्छ होइन। पछिल्लो समय ती जुन सङ्घर्ष गरेर हुर्काए बढाए पढाए होइन, ती बुवा आमालाई एक्लो पारेर चाहिँ आफ्नो बुढी टिपेर बजारमा बस्ने ती आम छोराहरूले यो चलचित्र पुर्ण बहादुरको सारङ्गी हेर्न जरुरी छ, बुवाको सङ्घर्ष बुझ्न जरुरी छ र आफ्नो बुवालाई पनि सम्झन जरुरी छ। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस्, बिदा हुन्छु। नमस्ते।